मायाजालका फुलबारीमा घुम भमरा घुम, सनातन संस्कृतिलाई हौसलाले थुम। नौ नौ रता नवदुर्गाका शक्ति माइका गाँठा, मनका सन्ताप सबै हरिदिय माठा। सनातन रीतिथिति शान्तिको भमरा, माटीकी मानपान राखी पैरनु जमरा। मान्यजनकी मान राखनी टीका लगाई माथ, हिन्दूकी हवेली मेरी शक्ति माइकी गात। देवीका दैलाकी नेजा देउमाटीकी घाँट, पितरिनकी भली शिष छनै काला पाट। दाइन दमाउ देवताका रोइसिंह भोग कर, पुज पोखलो धूप दीप हजारी टोकर। गट्टी चिजकी बलि दिनी निकालाई सम्हाली, अर्याले पराईको सिको बढी छ बबाली। संस्कृति बचायो भन्या सबैकी हित होला, अधर्मकी तिलाञ्जली सत्यको जित होला। संस्कृति हरायो भन्या चिनारी हराउन्या, आफ्नोपना जिउँदो रया बैरीलै डराउन्या। सभ्यताको ओकालत हो, हो भली भावना, संस्कृतिकी माला लाउन्या मनकी चाहना। फिराइदे सरस्वती इजु, फिराइदे नामना, सप्प्या बाटो धेका सबलाई मनकी चाहना। गोठ पाण शान्ति दियै भली छ भावना, 77का यै दशैंकी छ शुभकामना, 77का यै दशैंकी छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुरा बठे यो रचना लेखिराइथ्यो, 77का यै दशैंकी छ शुभकामना शीर्षक राखबर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै निका शब्द आखर रे शुभकामना समेटबर यो रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। फिराइदे सरस्वती इजु, फिराइदे नामना, संस्कृतिकी माला लाउन्या मनकी चाहना। खुबै निका शब्द आखर जोड्दिराइथ्यो, बहुत बहुत धन्यवाद। आज दशैंको दिन, जै जैका घर दशैंको आज माहौल थ्यो, सबैलाई दशैंको शुभकामना। जैका घर यैपालि दशैंको माहौल केन के कारणले थेइन हमरो धर्म संस्कृतिमी, तसो के दुःख आपद विपद पड्यो भने पिछाडि वर्षको एक आजबार छाड्डु पड्डे हमरो रीति चलन छ। तसै अनुसार कसैका यैपालि दशैं नलगै हुनु हो, केइ नाति आउन दिनमी तमरा घरमी दशैंको टिको थाप्द्या, दशैंको जमरा थाप्द्या, आशीर्वाद पाउन्या त्यो माहौल बन्जाओ, हमरो भगवानसँग बिन्ती छ। यैपालिकी दशैं और वर्षकाइ मनाइ फिकी फिकी थी। और वर्षबाट मणि दशैं लाइबर घर माइत जान्नारेका, दौडधुप अद्दारेका कैयौँ धेकिन्थ्या, आज तसा भौतै कम धेकिया। धेकिन त धेकिया, पै लगै और वर्षकाइ कम धेकिया। रंग रमिता लगै और वर्षकाइ मनाइ कम कमै भए, मामली मामली भए। त डर लगै एक प्रकारका मनमी छनै थी, उमङ्ग हौसला लगै एक प्रकारको मनमी छनै थी। दुवै सँगसँगै तालमेल मिलाइबर कैयौँ मान्सले आफ्नो ससुराली लगै कोही गया, माइत लगै कोही गया, आफ्ना दाइभाइका वाँ लगै कोही गया, कोही कोही ठिकै छ अर्का पालि मना हाल्ला भणबर सचेत बनबर आफ्नै घरमी लगै बनायो, जैले जस्या लगै बनाया। आजको दिन मंगलमय हौ। आउना दिनमी इसो दुःख आपद विपद संसारमी कसै लगै भोग्दु जन पडौ। हमरो भगवानसँग बिन्ती छ। आज केही प्रसंगमी लेखी पठाएका रचना सुणाउला देउडा साहित्यकार मित्रका। एक रचना वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले लेखिराइछ। परशुराम नगरपालिका 10 जोगबुढा डडेलधुराका मित्र अच्याल बेङ्गलोर भारतमी छन् रे वैंबठे दशैंको शुभकामना शीर्षकमी एक रचना लेखिराइछ। जमरा कानमी हाली चानीमी अक्षता, ठुलो त्यार हाम्रो दशैं हिन्दूको महानता। देउ पुजी देवता पुजी देवी दुर्गा पुजी, आफ्ना कुल देवता पुजी मन भक्ति सुजी। 9 दिन नौरता बसी देवदेवता लागि, माग्यौं वरदान दियौं दिनो केही नराखी बाँकी। आब पाक्या बटुक झोलभात हम सबैका घर, हम सबै खुसी हुनाउ भगवानका भर। तल्ल घर मल्ल घर वल्ल पल्ल घर, च्याउज्याउ च बटुको भात पाकी कति बयान र। और दिन जसो भ्यालै त्यार त्योबार त खासै, परदेशी लै घर रन्छन् सबकी हुन्छ आशै। सँगै बसी मौका पिला सुख दुःख साटी, खाना छौँ प्रेमले त्यार भया माया बाटी। ठुला माइसा हाताबाट टीका टालो लाइन्छ, हाम्रो सेवा ढोगा हुन्छ आशीर्वाद खाइन्छ। इजा बुवा हातो खानो कति मिठो हुन्छ, काजबारका घर नभ्या सबको मन रुन्छ। सबैका घरमी शान्ति माया पिरम गाँस्ने, काजबारै हुन् मिलमिलाउने तितो पिरो मास्ने। और दिन झगड्यालै त्यारमी मिल्ला छु, त्यारै हो हमरो मिलन यैं खुसी निल्ला छु। सबैकी छ शुभकामना यै बडा दशैंकी, सबका चुला त्यार पागिजाऊ दुख नहौ कसैकी। सबै लाउन जमरा टीका सबै खुसी होइरौन्, सबका मन रमाइला रैरौन् आत्महर्ष छोइरौन्। बटुक भात चुकानी च्याट्ट झोलकी सुडगान्त, गट्टो भुली पिरम बढाउ काइँ नहौ दुर्गान्त। गोठ पाण वन बेत घर गडा खेत, शान्ति छाइरौ सब मित्रका ताजाइ रैरौन् चेत। लाला बाला बुढापाखा सबका ताजाइ रैरौन्, रिद्धि सिद्धि सबका होइरौ आशा सजाइ रैरौन्। धन सम्पत्ति व्यापार कामो नौकरी सबैका, फलफुली सदाइँ रैरौन् नवैलाउ कभैका। धरम करम बाँची रैरौ मरिजाउ विकृति, प्रकृति शान्तिमी रैरौ जोगिरौ संस्कृति। पापी जति शून्य होइजाउन् धर्मी जन्मी रैरौन्, दशैंकी शुभकामना यै छ सबै खुसी भइरौन्, दशैंकी शुभकामना यै छ सबै खुसी भइरौन्। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। बेङ्गलोर भारतबठे लेखिराइथ्यो, परशुराम नगरपालिका 10 जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई यो रचना कोसेलीकीलाई। कैयौँ परदेशिएका मित्रले घर आउन नपाइबर यैपालिको दशैं परदेश भूमिमी बिताउनु पड्यो। कैयौँ मित्र घर आइबर लगै जसो पैल्ली माहौल हुन्थ्यो तसो माहौल नभए पिछाडि अथवा चैत पिछाडिको बन्दाबन्दीले आर्थिक समस्या भए पिछाडि और वर्षका जसो दशैं मनाउन नपाए लगै यो आशीर्वाद लिने रे दिने असत्यमाथि सत्यको विजय भएको प्रतीकका रूपमा मनाइने दशैं भया हुनाले यसलाई औतिर चिजमी नसम्झिबर लगै आशीर्वाद हो। आशीर्वाद ठुला बडाबठे अब अच्याल समयको ठाउँको दूरी भए लगै अच्याल इन्टरनेटका माध्यमबठे, फोन सुविधाका माध्यमबठे, प्राविधिक प्रविधिका माध्यमबठे इसरी है दूरदराज भए लगै आशीर्वाद लिन दिन सकिन्छ। तैलाई तसरी है लगै फाइदा लिइसक्दु पड्यो हामीले, क्याक भने समय अनुसार चल्लु लगै पडन्छ, सावधानी अपनाउनु लगै पडन्छ, अहिले महामारी छ। इसी अवस्थामी सबै परदेशिएका मित्रलाई मन नदुखाइबर अब आजो दिन त नियो, पै लगै फोनफान लगै भएका हुन्न आज दिनभरिमी, जसरी लगै हुन्छ यैपालिको त्यार त्योहारमी मन शान्त बनाइबर आउने पालिका त्यार त्योहारमी घर आफ्ना इजाबुवासँग, आफ्ना भाइ बहिनानसँग, आफ्ना चेला चेलीनसँग रमाउने वातावरण बनाऊ, भगवानसँग हाम्रो बिन्ती छ। गोपाल सिंह धामीजीको एक रचना छ। पुर्चौणी नगरपालिका 8 मल्लादेही बबिडा बैतडीका मित्र एक रचना लेखिरहेछ, मल्लादेही जाँत भयैन शीर्षक राखबर। दिल्ली घुम्या, बेङ्गलोर घुम्या, बम्बई म गयैन, यैपाली मल्लादे दशैं कोरोनाले भयैन। बुवा पाला मल्लादेहीमाइ राँगा बोका दिन्थे, राम्रो गर्या जिजमानौ पुजारी गुरु भन्थे। दाउरा मुणा घिउ चामल हमले पन दियौँ, नवरात्रिका पूजा प्रसाद टीका ग्रहण लायौँ। भगवती मन्दिरका गुरु स्वर्गीयवास भइग्या, त्यही भएर भगवतीमा देउता अपुज रैग्या। कतिजना खेलाडु खेल्थ्या रामबोरका साथ, कसा डेउडा लुडिरन्थ्या उइ जुनेली रात। बैतडी बझाङ्गी खेल बुढानका पालामा, रातभरि डेउडा लाउन्थ्या भरिन्थ्या खालामा। एक बैरी कोरोना आयो, दोस्रो बैरी जाँड, युवानका पालामा हजुर हुन्थ्या हाणाहाण। चार जिल्ला डेउडिया आउन्थ्या, आब भैग्या बन्द, जुवा खेल्ला शराब पिना समाज होइग्यो गन्दा। खैल मन्दिर दर्ता भइग्यो, सबै जनता उठ, जुवा शराब बन्द गरौँ, सक्षम युवा जुट। मन्दिरको संरचना नयाँ बनाऊ मोडल, शराब बन्द नहुन्या भ्यो कैका मुन्डा बोतल। असौज हजारी फूल चैतका भमरा, सबैकी फलिफाप होइजाऊ दशैंका जमरा, सबैका फलिफाप होइजाउन् दशैंका जमरा। पुर्चुणी नगरपालिका 8 मल्लादेही बबिडा बैतडी बठे गोपाल सिंह धामीजीको रचना थ्यो। मल्लादेही जाँत भयैन शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गोपाल सिंह धामीजीलाई यो रचना कोसेलीकीलाई। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्ड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट सब्बै कपडा मोल मिलाइ मिलाइबर दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। आफ्ना घर परिवार मौ कबिलासँग, आफ्ना इष्टमित्रनसँग, दिदी बहिनीसँग बसिबर तमले मनाया हुना हो। बर्ती दिक्क नलाउँ तमलाई, बर्ती बोलबर। एक दुई रचना म दशैंको शुभकामना यही पैल्ली बेलपोरु प्रसारण भइसकेका तनै रचनालाई दोस्र्याँ सुणाइदिने विचार अद्दार्यौ। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको एक रचना सुणाइथ्या पोरका दिन। लेखिराइथ्यो, हाँसी खेल्ली नेपालीका घर पुगी दशैं, नवदुर्गाले आशिक दियो, दुख पीड जन हौ कसै। वर्ष दिनको काजबार खुसी रया सबै, रक्षा गरे महागौरी जन बिसरे कभै। घरभित्र खानीपिनी आफ्नी मौको टिको, शान्त स्वभावकी दशैं ऐल साल निको। नष्ट गरे कालरात्रि महामारी व्यथा, रुल्ल टुल्ल खन्द्या लाग्दा बुढा बाला गेदा। दुई आँखर शुभकामना लेखिदे कलम, जनताका पाकेका घामा लगाइदे मलम। आशिक दिए महामाया देश परदेश सबै, हिन्दू धर्म सनातन जन बिसरे कभै। भ्रष्टाचारी अन्यायीलाई नेपाल कटाइदे, घर घरैकी काटमार दुश्मनी हटाइदे। झान्या थ्यौं तल्लादे जाँत खेल्ल्या मन थ्यो डेउडा, मेला भेला जाँत बर्यात कोरोनाका जेउडा। आफ्नो रक्षा आफुइ गर को छ र कैकीलाई, माया पिर्ती राखिराख्या नेपाली दाजुभाइ। कोरोना बैरीकी डिठ जन पडौ कसैलाई, शुभकामना मेरो माया पुगिझाउ सबैलाई। सप्यौं बाटो फर्काइदिए हमरा सरकारको, सुख समृद्धि हाँसी खुसी हुन्या प्रकारको। गोद राखी मयालुलाई दुष्टकी सामना, बडा दशैं 77को छ शुभकामना, बडा दशैं 77को छ शुभकामना। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। हुक्का चिलिमलाई साहित्यिक रचना समय समयमी पठाइराख्दान, खुबै रुबस साहित्यिक रचना कोसेली लेख्दान। यो शुभकामना रूपी रचना थ्यो। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको एक रचना छ। बेली पोरुका कार्यक्रममी सुणाइथ्या। उनले खुबै रुबस शब्द आखर जोडबर एक रचना लेखिराइथ्यो। नवै दिन नवै रात देवी पूजनका, नवै रूप नवदुर्गाका स्तुति भजनका। नवै तिथि नौ नक्षत्र नौ शक्तिकी धनी, सनातनै बठे रीति चली दिन गनी। असत्यमै सत्यताको जित भयो जब, अधर्ममै सुधर्मको विजय उत्सव। देवीको वाहन बाघ कमल आसन, आसुरी ताकतमाथि चलाउन्या शासन। अनेक रूप अनेक वर्ण दिव्य जीवन गाथा, तम सबैकी रक्षा अर्या हे नौ दुर्गा माता। पहिलो रूप शैलपुत्री हिमालकी तपले, प्रकट भइन् चेली रूप पूज्यो जगतले। देवीको दोस्रो रूप हो ब्रह्मचारिणी, ब्रह्मचर्य शोभा बदी संसारकी तारिणी। देवीको तेस्रो रूप माता चन्द्रघण्टा, चन्द्रमा झैँ चम्किरन्या फरफरानो झण्डा।
चौथो रूप कुष्माण्डा जगतै धरेकी, संसारका दुःख बठे भक्तौन उतारेकी। पाँचौं रूप देवी शक्ति स्कन्द माता, कुमार कार्तिकेय स्वामी जर्माउन्या गाथा। छैयौं रूप कात्यायनी देवकार्यमै सिद्धि, कात्यायन ऋषिकी कुटी पायाकी प्रसिद्धि। सातौं रूप कालरात्रि कालकीलाई काल, दुष्टकी दुर्गति अद्या देवी विकराल। आठौं महागौरी देवी तपधारी खुपै, तपै गरी धेकाइदियो आफ्नो रंगरूपै। नवौं रूप सिद्धिदात्री सिद्धि दिन्या माता, दाइन भ्या नवदुर्गा देवी झुक्या हमरा माथ। कति छन् समाज बीच दुष्ट रे दानव, रक्षा गर्या उइको माता जो सच्चा मानव। पुरा गर्या दुर्गा देवी भक्तौनकी चाहना, सपमै सुख शान्ति भर्या योइ छ शुभकामना, सपमै सुख शान्ति भर्या योइ छ शुभकामना। खुबै निका शब्द आखर, खुबै निको विचार। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना। पेसाले शिक्षण पेसामी छन् हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली समय समयमी पठाइराख्दान। एकजना अर्का देउडा साहित्यकार मित्र, वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको लगै खुबै निको विचार रचना थ्यो। पोरका दिनका कार्यक्रममी सुणाइथ्या हमले। उनरो रचना लगै एक फेर सुणाइहाल्लौ। नवदुर्गा भगवती देवी नौ रूपकी धनी, महाकाली शक्ति रूपा जगतै जननी। साइतो साध्वी दुर्गा देवी यज्ञका थापना, कलशभरि नौरताको व्रत उपासना। हिमालय पर्वतकी शैलपुत्री चेली, अर्धचन्द्र मस्तकमा त्रिशूल समेली। उइ ब्रह्मचारिणी देवी दोस्रा नौरताकी, पार्वती सतीका रूप जय दुर्गा माताकी। कमण्डलु अक्षमाला धारण गरियाकी, शिवजी पाउनाकी लेखा तपमा रयाकी। भगवती तेसरा रूप चन्द्रघण्टा नारी, हात हतियार सजियाकी बाघकी सवारी। भगवती कुष्माण्डा देवी नौरता चौथीकी, अगासका सूर्य जति तेजिली भौतिकी। धारण गरी कलशको निकी शोभा याकी, विराट रूपकी धनी आठ भुजा भएकी। पचौँ दिन देवीको कार्य स्कन्द माताको, मनको कामना पुरा गर्दिन्या दाताको। कमलको फूल समाइकी देवीले हातमा, शान्तिको रैबार दिन्या पृथ्वी थातमा। छैयौँ पर्व भगवतीको देवी कात्यायनी, ब्रह्मा विष्णु शिवै जति दीपज्योतिकी धनी। चारै हात अस्त्र समाई मेघ बोलाइ गर्दिनी, नाउँ रयाको भगवतीको महिषासुर मार्दिनी। कालिका देवीको पूजा पर्व सातौँ दिनको, कालकी श्रीमती भणी नाउँ रयाको यिनको। महाकाली दुर्गा देवी वरणकी काली, अत्याचारी राक्षसको मुन्टो काटी ढाली। अठौँ पर्व अष्टमीको उइ परमेश्वरीको, महागौरी नाउँ रयाको हिउँ जसी गोरीको। अखण्ड तपस्या गरी धौलो वर्ण पाइकी, महागौरी भगवतीले सेतोइ पैरन लाइकी। नयौँ दिनका नौरताकी सिद्धिदात्री नाउँकी, सिद्धिको उज्यालो दिनी धरती सबै ठाउँकी। दशौँ दिनकी खुसियाली राक्षस मार्याकी, निर्दोषी परानी जति दुःख है तार्याकी। देवीको विजय होइजाऊ, असत्य डरिजाऊ, कोरोना सुरका नाउँको यो दैत्य मरिजाऊ। कोरोना दैत्यका हात ज्यान नजाऊ कसैको, शुभकामना सबैकीलाई यै बडा दशैंको, शुभकामना सबैकीलाई यै बडा दशैंको। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका ब्याउलीकीलाई साडी किन्नु पड्डे भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट, सबै कपडा मोल मिलाइ मिलाइबर। दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। यैपालि कोरोना महामारीका कारणले न बिसु भई, न गोरा भई, न तीज भया, न भणैकी जसी नौरता लगै भई, न भणैको जसो आज दशैंको दिन लगै भयो। मान्स नौरतामी माल पहाड अरन्थ्या, अबै जाँत लगै आउना छन् त माल पहाड हुन्थ्यो जाँतमी लगै। आफ्ना माणिउमी बसबर नवरात्रि 9 दिनसम्म माणिउमी बसबर लगै मनाउन्थ्या। यिन सबै चिज प्रभावित भए। केही नाथी, महामारी टल्जाली, निको होइजालो त आउना दिनमी लगै यो रामरामी त हम अद्दाइ रौँला। आजको दिन त असत्यमाथि सत्यको विजयको रूपमी मनाउने भया हुनाले घरैमी बस्यो, टिको टालो लायो, आफ्ना सँग्याना मान्सबठे अर्ती पुर्ती सुण्यो, आशीर्वाद सुण्यो। निको नौली जे लगै घर पाकन्छ त्यै खायो रे बसिरह्यो। आजको दिन तसरी है टल्यो। दिनभरि आँगनमी बसिबर तपतपानी घाम ताप्दु रे घरै पाकेका डुब्का, गतानी डुब्का खानु, घरै पाकेका सेल बाबर लाउन माणा खानु। घर भएका मित्रको दिन त आज यसरी बित्यो हुनो हो। परदेश भएका परदेशी मित्र आफ्ना काममी गया हुन्ना, फर्केपछा फेसबुक खोले हुनो हो। सबैले टिको टालो लायाको, दशैंका जोरा छोड्याको, आफ्ना इजाबुवा, आफ्ना सँग्याना मान्सबठे अर्ती पुर्ती थाप्याको फोटो धेके पिछाडि आँखा रसाइ गए हुना हुन्। घर परिवार मौ कबिला सम्झिबर झिकघडी फोनमी कुरडीकानी लगै भयो हुने हो। आउना दिनका सबै त्यार त्योहार सबै दाजुभाइ, सबै दिदीबहिनीन आफ्ना घर मौ कबिलासँग बसिबर मनाउन पाउन हमरो भगवानसँग बिन्ती छ र आज बडा दशैं अथवा दशैंको दिनको शुभकामना लगै छ। आज एक दुई केही रचना सुणाइहालौँ। शुभकामना सहित सच्चा मनले भक्ति गर्या देवी देवता खुसी शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना छ। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल बसान मौजौ, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, अच्याल युएई अजमान सहरमी छन् सात समुद्र पारी। वहीँबठे हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। दाइन भयै हे नौ दुर्गा थिति मति दियै, दुःख कष्ट मारो मुखा सबै हरिलियै। गोठ पाण देश विदेश सुख शान्ति आइझाउ, 9 दिन व्रत तेरै नाउँको मनको सोच्या होइझाउ। केलाई जसी थुमडी हौ, दुबाई जसी झाल, समुन्दर पानी छन्ज्या हिउँ छन्ज्या हिमाल। जिजा गिर्या मेरा भाइलु हाँसी खुसी सबै, हिट्टा बाटा खुट्टा काँडो जन बुझाउ कभै। कान जोरा चानी टिको आशिष दशैंकी, परदेशमा जिउ झुराउनु जन हौ कसैकी। मौका पिला सबैसँगै बसी खान होइझाउ, दुवै दिनकी यो जिन्दगी हाँसी हाँसी बाइझाउ। जसो तसो पेट भरिजाउ, सन्तोकी मन होइझाउ, हातपा खुडा उजा होइजाउ, निरोगी तन होइजाउ। क्याइ आउन्छे यो दशैं भण्ण कसैकी जन हौ, नाङ्गो ढाक्द्या चुलो बाल्ल्या पासमा धन हौ। वल्ला पल्ला हेद्दा किलाई नजर होइझाउ निकी, हेद्द सबै देश दुनियाँ गद्द आफ्नै मनकी। उत्तनोइ गाँस हाल्ल निको जत्नी आफ्नी घाँटी, तेउती हार आउनाइ रन्ना जिउ ज्यान रया बाटी। कति लाउँला कति खाउँला यो जिन्दगी रया, लोभी मन पापी आत्मा सोचाइमा दिन गया। जैका घर जे पाकन्छ उसैमा रमाया, घर पर जाँ भयालै दशैं हो मनाया। हत्या हिंसा गरिबर औरो आत्मा दुखाई, खाया है नखाया निको बरु रया भोकाई। मठ मन्दिर क्याइलाई हो राँगा बोका ढाल, पूजा पाठ फुलपातीले अगरबत्ती बाल। मन्दिरलाई बोचडखाना क्याकी बनाउना छौ, तमासा पशुको बनाई आफू रमाउना छौ। सकन्छौ त बलि दिय मनका पशुत्वको, पशुमाथि क्याइ थोपड्ड आफ्नो प्रभुत्व यो। असज्जी पड्याका बेला मान्स भक्कल गद्या, स्वार्थ पुरा आफ्नो हुन्या निर्दोष पशु मद्या। आफ्नै घर काट सबै खसी राँगा बोका, देउदेउता राक्षस नाइ हन् खोल मनका ढोका। काट मार गद्द धर्म भया अधर्म के होलो, काँ झाइबर पखालिन्छ यो पापको खोलो। सच्चा मनले भक्ति गर्या देउदेवता खुसी, बाउबज्याले जसो अर्‍यो क्याइ अरन्छ उसी। शुभकामना यो दशैंको सबकी फुलौ फलौ, हत्या हिंसा गद्या रीति आब सबै ढलौ, हत्या हिंसा गद्या रीति आब सबै ढलौ। शुभकामना सहित सच्चा मनले भक्ति गर्या देवदेवता खुसी शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। सात समुद्र पारी युएई अजमान सहरबठे लेखिराइथ्यो। रामकी बराइल बैतडीका मित्र, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर अच्याल माल मौजौ बसान। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना लगै इसै तारा तारा सुणाइहालौँ। 77 सालकी दशैं रमझम नाइथी उसी, तब लगै नेपाली भायौ रया हाँसी खुसी। घरिन्नाथ्या परदेशीपन पूजा अद्या न्युले, उपरी काजबार मान्ला सज पायाले जिउले। जासुस बिमार आयो विश्व लगाइदियो, गरिबकी कुरडी छाड सरकार लगाइदियो। आफ्नै ठौर है मान्नु यै पालाका काज, राम्रो मोल गरनु होइन साथी संगी माझ। और साल दशैंका बेला भिडभाड हुन्थ्यो गाउँमा, यै साल त एक्लै एक्लै आफआफनाइ ठाउँमा। होस गर हिस्किया जन अकाल नाइ मद्दु हो, सरकार भन्छ इलाज आब आफैले गद्दु हो। पैसावाला जसो तसो उपचार गरन्ना, मद्दु मद्दु गरिबैका चेलचेली मरन्ना। परदेशी परदेशै रया घर भन्ना टाढा, गोजी ननै रह्यो पैसा घर आउन्या भाडा। डेरा गरी बस्या जति काँ जान्या हुन् सिनाइ, नै घर आम्दानी उसी कोठा भाडा दिनाइ। कत्तिकी नौकरी छुटी, कत्तिका घर छुट्या, कत्तिका साथीभाइ छुट्या, कत्तिका बर छुट्या। कोभिड-19 भन्ने कोरोना रोग आयै, मजदुरी गरिखान्यानलाई त रातदिनकी भोगायै। मान्सले मान्सौनसित टाढा बस्सु पड्यो, सतर्कता अपनाउनाकी कम्मर कस्सु पड्यो। काजबार त अर्खा साल आउना बचाइ सक्या ज्यान, घर घरै होसियार भया आफ्नो राख्या ध्यान। टिका टालो पूजापाठ अर्खा साल लाउला, कोरोना निर्मूल भया भेटघाट गर्न आउला, कोरोना निर्मूल भया भेटघाट गर्न आउला। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना सुणाउना थ्यौं, समय सकियाको पत्ताइ नभयो। उसरी लगै आज तमरा घर राम रमिता होली। घरमी आउना पाउना इष्टमित्र, आफ्ना चेली बैनीन भाइ बिनान, परदेशिएका कोही परदेशी मित्र लगै आइबर तम आजको दिन मनाउना रया हुन हो त आज हुक्का चिलिमतिर मनाइ ध्यान लगै कम हुनो हो। परदेश भएका मित्र परदेशीलाई आफ्ना घरकी सम्झना आइ हुने हो रे परदेशी मित्र हुक्का चिलिमका नजिक आज बर्ती बस्या हुन्ना। भोल 8:05 मी भेटला। उज्यासम्मैकीलाई म लगै बिदाबारी माग्दौ रे छुट्टिनौ। नमस्कार।